नमस्ते, 안녕하세요। EPS topic इक्जामको लागि कोरियन भाषा अध्ययन गरिरहनुभएका सम्पूर्ण कोरियन भाषा पारखी साथीहरूलाई मेरो YouTube channel Korean teacher Nawaraj Karki र हाम्रो चिर परिचित सिनुवा कोरियन ल्याङ्ग्वेजको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईहरुलाई मैले यो 1 देखि 60 लेसनसम्म यो छङ्बो र मुनुवालाई लाइन अनुसार नेपालीमा अनुवाद गरेर 41 लेसनसम्म राखिदिएको छु र एउटा 36 लेसनको छुटेको छ, यसलाई पछि राख्नेछु। आज चाहिँ म तपाईलाई यो 42 लेसनमा रहेको बिल्ट इन खागु अथवा बिल्टलाई बिल्थिन खागु अथवा निर्माण गरिएको फर्निचरको बारेमा, फिक्स गरिएको फर्निचरको बारेमा अथवा भित्री फर्निचरको बारेमा तपाईहरुलाई छङ्बो र मुनुवालाई नेपालीमा ट्रान्सलेट गरेर भिडियो सेयर गर्दैछु। यो भिडियो हेरेर मन पराउने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद सब्सक्राइब गर्नुभएकोमा। र तपाईहरुलाई मनमा लागेका कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट पनि गर्नको लागि अनुरोध गर्दछु। र भिडियोलाई लाइन अनुसार हैन, त्यहाँको ग्रामरहरू अनि त्यसपछि मिनिङहरू अनि प्रोनाउन्सिएसनहरू राम्रोसँग सुन्नको लागि अनुरोध पनि गर्दछु। हामीले भन्दाखेरि अथवा बोल्दाखेरि कहिलेकाहीँ मिस्टेक हुन पनि सक्छ, त्यसको लागि मियान हाम्निदा भन्न चाहन्छु। र तपाईहरुलाई यसले अलिकति अङ्क बढी ल्याउन अथवा पढ्नको लागि सजिलो होस् र तपाईहरुले जहाँ जहाँ पढ्नुहुन्छ अब अर्को पढ्ने बुकमा चाहिँ कोरियनमा मात्रै पढ्नुपर्छ यो हेरेर, अनि त्यसो गर्नुभयो भने मिनिङ बुक छुट्टै पढ्नु पर्दैन। र तपाईहरुलाई मैले यो ठ्याक्कै यही अनुसार बनाएको बुक तपाईलाई एक दिन भिडियो बनाएर कति बुकको विशेषता के छन्, कति प्राइस पर्छ, त्यो बुक पनि तपाईलाई यही युट्युब मार्फत राखिदिनेछु। र तपाईलाई बुक मन पर्यो भने सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजार सेन्टरमा आएर किन्न सक्नुहुनेछ। बुक एकदम सस्तो छ, पुरानो छङ्बो र मुनुवा पनि छ, अनि सिमिलर मिनिङ पनि छन्, अहिलेको नयाँ मिनिङ पनि छन्, छङ्बो र मुनुवा चित्रसहित छ, ग्रामर पनि छ, सबै कुरा एउटै बुकमा राखिदिएको छु। तपाईहरुले बुक किनेर पनि पढ्न सक्नुहुनेछ। आज हामी चाहिँ यो 42 लेसनको यो बिल्थिन खागुलाई हेर्छौँ है त। ओके, हेरौँ। फिल्थिन भनेको बेल्ट इन भनेको के अरे, बेल्ट इन भनेको बेल्ट इन, खागु भनेको फर्निचर भइहाल्यो, खागु भनेको फ्यामिली पनि हुन्छ है त। ओके, फिल्थिन भनेको भित्री फर्निचर चाहिँ अथवा भित्र फिक्स गरिएको फर्निचर चाहिँ, खागुनुन भनेको फर्निचर चाहिँ, छुथेगिना भनेको आवास, आवास अथवा खनमुरे भनेको भवनको अथवा छुटेछ, थुक्चङहान विशेष भएको अथवा विशेष सिल्ले कोठाभित्रको खोङ्गाने ठाउँमा ताक भनेको ठ्याक्कै है, यसो कहिलेकाहीँ आउन सक्छ इम्पोर्टेन्ट मिनिङ। मात्के भनेको मिल्ने गरी, छेजाक द्वय भनेको निर्माण गरेर, छेजाक द्वय भनेको निर्माण गरेर, ने जाङ दैनुन भनेको भित्री ठाउँमा, के अरे भित्री ठाउँमा, यो फुत्फाकी भनेको के अरे फुत्फाकी भनेको फिक्स गरिएको खागुरुल फर्निचरलाई मारामनिदा भनिन्छ। ओचाङ कपडा राख्ने दराज, सुनाप्चाङ भनेको सामान राख्ने दराज, छाङसिकचाङ भनेको सजावटको दराज, त बुझिहाल्नुहुन्छ। अनि छेकचाङ भनेको किताब राख्ने दराज, थुङ्गी भनेको आदि, छुरो प्राय। फिल्थिनुरो भनेको भित्री निर्मितको रूपमा अथवा भित्री निर्मितको रूपमा, सल्सी थेम्निदा भनेको जडान हुन्छ, सल्सी थेम्निदा भनेको जडान हुन्छ। फिल्थिन खागुनुन भनेको भित्री फर्निचर चाहिँ सायोङजाए प्रयोगकर्ताको छुह्याङ रोजाइ मित र तथा खोङ्गाने ठाउँको थुक्चाङे विशेषतामा माछुवा मिलाएर अथवा मिलाई सल्गे थोगिते मुने डिजाइन गरेको कारणले गर्दा अथवा कारणले खोङ्गानुल ठाउँलाई योयुल जगुरो प्रभावकारी रूपमा 활용할 수 있게 प्रयोग गर्न सक्ने गरी छुन्दानुन भनेको दिन्छ भन्ने छाङजमी इसुम्निदा सकारात्मक पक्ष छ अथवा फाइदा छ। तोहान साथै फ्यगिना फादागे भित्ता वा भुइँमा खोजङथोय भनेको फिक्स भएको इस भएर इल्बान सामान्य खागुबोदा फर्निचर भन्दा ख्यङ्गोहागो बलियो र आन्जङजगिम्निदा भनेको स्थिर हुन्छ है। बलियो र स्थिर हुन्छ। फिक्स गरेको फर्निचर अहिले बलियो र स्थिर हुन्छ, तर सार्ने बेलामा चाहिँ झन्झट हुन्छ। फेरि एकपटक यसलाई हेरौँ है। फिल्थुइन भनेको बेल्ट इन, फिल्थिन भनेको बेल्ट इन, खागु भनेको फर्निचर। फेरि हेरौँ, फिल्थुइन भित्री फर्निचर, फिल्थिन भनेको भित्री फर्निचर, बेल्ट इन भनेको है, खागुनुन भनेको फर्निचर चाहिँ भित्री फर्निचर चाहिँ छुथेगिना आवास खनमुरे भवनको आवास अथवा भवनको थुक्चङहान भनेको विशेष भएको अथवा विशेष सिल्ले कोठाभित्रको खोङ्गाने ठाउँमा ताक इम्पोर्टेन्ट मिनिङ ठ्याक्कै मात्के मिल्ने गरी छेजाकदोय निर्माण गरेर, छेजाकदोय भनेको निर्माण गरेर अथवा बनाएर नेजाङदोइनुन भित्री ठाउँमा चाहिँ फुत्फाकी फिक्स गरिएको खागुरुल फर्निचरलाई माराम्निदा भनिन्छ। ओच्चाङ कपडा राख्ने दराज, सुनाप्चाङ सामान राख्ने दराज, छाङसिकचाङ सजावटको दराज, छेकचाङ किताब राख्ने दराज, थुङ्गी आदि। छुरो प्राय। फिल्थिनुरो भनेको भित्री निर्मितको रूपमा अथवा भित्र निर्माण गरिएको, सल्सी थोइम्निदा भनेको जडान हुन्छ, भित्री रूपमा जडान हुन्छ। फिल्थुइन बिल्टिन भनेको भित्री फर्निचर, खागुन भनेको फर्निचर चाहिँ सायोङजाए प्रयोगकर्ताको छुइह्याङ रोजाइ मित र खोङ्गाने ठाउँको थुक्चाङे विशेषतामा माछुवा मिलाएर सल्गे दैगिते मुने डिजाइन गरिएको कारणले खोङ्गानुल ठाउँलाई ह्ययुलजगुरो प्रभावकारी रूपमा 활용할 수 있게 प्रयोग गर्न सक्ने गरी छुन्दानुन दिन्छ भन्ने छाङजमी इसुम्निदा सकारात्मक पक्ष अथवा फाइदा छ। तोहान साथै फ्यगिना भित्ता वा फादागे भुइँमा खोजङदोय फिक्स भएको इस भएर इल्बान सामान्य खागुबोदा फर्निचर भन्दा ख्यङ्गोहागो बलियो र आनजगिमिदा भनेको स्थिर हुन्छ अथवा सुरक्षित हुन्छ भन्छ है त। ओके, आन्जङ्गिमिदा भनेको स्थिर हुन्छ भन्छ। फेरि हेरौँ, खुरना तर फिल्थिन खागुनुन भित्री फर्निचर चाहिँ सल्छी वा जडान गर्न र छल्गए हटाउन, छल्गा आधा भनेको हटाउन, छल्गाए भनेको हटाउन, फियोङी खर्च मानी धेरै थुल्गो लागेर थिजाइन डिजाइन थ्रेन्दगा ट्रेन फाक्वेगना परिवर्तन गर्न वा अथवा गर्ने वा थ इसाङ अझ धेरै फिर्यो हाजी आनादो आवश्यकता नपरे पनि स्विपके सजिलो गरी अथवा सजिलैसँग ख्यछे आगना प्रतिस्थापन गर्ने अथवा रिप्लेस गर्ने, छल्गाहागी निकाल्न अथवा हटाउन अर्यप्तानुन गाह्रो हुन्छ भन्ने थान्जमी इसुमिदा नकारात्मक पक्ष अथवा बेफाइदा छन् भन्छ। फेरि हेरौँ ल। खुरना तर फिल्थिन खागुनुन भित्री फर्निचर चाहिँ सल्छी वा जडान गर्न र छल्गए हटाउन फियोङी खर्च, फियोङी भनेको खर्च, मानी धेरै थुल्गो लागेर थिजाइन डिजाइन थुरेन्दगा ट्रेन्ड फाक्कुइकन परिवर्तन गर्ने वा थ अझै इसाङ धेरै फिर्यो आजी आनादो आवश्यकता नपरे पनि सिपके सजिलै गरी अथवा सजिलो गरी ख्यछे आगना प्रतिस्थापन गर्ने अथवा रिप्लेस गर्ने, छल्गाहागी निकाल्न अथवा हटाउन अर्यप्तानुन गाह्रो हुन्छ भन्ने थान्जमी इसुमिदा नकारात्मक पक्ष अथवा बेफाइदा छन् भन्छ। यसरी पढ्नु पर्यो हजुरहरूले। ओके, यसरी 10 पल्ट पढ्नु, मिनिङ फिलिल्ल आउँछ है त। इरहान यस्ता थान्जमेदो नकारात्मक पक्ष हुँदा हुँदै फुलखागु हागो हुँदा हुँदै नकारात्मक पक्ष हुँदा हुँदै खोफुमजिरे भनेको उच्च गुणस्तरको फिल्थिन भित्री फर्निचर खागुनुन चाहिँ है भित्री फर्निचर चाहिँ सिल्ले कोठाभित्र इन्थरियर भनेको डिजाइन र इन्थरियर भनेको डिजाइन र छोवारुल तालमेल इरुम्य मिलाउँदै कालकुमहागो सफा र ह्यन्देजगिन आधुनिक नुक्किमुल अनुभूति अथवा महसुस छुगितेमुने दिने भएको कारण थौक अझै इङ्गिगा लोकप्रियता मानाजिगो इसुमिदा वृद्धि हुँदै गइरहेको छ। छेगुने हालसालै अथवा नाउअडेजमा चाहिँ छिउन बनाएको आफाथुए अपार्टमेन्टमा खोगुपसुरफके विलासीपूर्ण, खोगुपसुरफको भनेको विलासीपूर्ण सिर्योङजगिन व्यवहारिक फिल्थिन भित्री फर्निचर, फिल्थिन खागु भित्री फर्निचर मानी धेरै सल्छी दैगो जडान हुने इन्नुन, जडान हुने कुरा, इन्नुन खत्तो भनेको कुरा, जडान हुने कुरा, यी कुरा पनि यी ते मुने मिदा यसले गर्दा हो भन्छ। तोहान साथै छैगुनेनुन हालचाल चाहिँ अथवा अहिले चाहिँ खागुपुनमा नानीर फर्निचर मात्र नभएर एयरकन एयर कन्डिसन, छङ्गी ओभन माइक्रो ओभन, सिक्की सेछक्की भनेको भाँडा धुने मेसिन, थुङ्गे भनेको आदिको खाजन छेफुम्दो घर्यासी सामान पनि फिल्थिनुरो भित्री निर्मितको रूपमा छेगोङदय उपलब्ध भई थौक अझै फेल्लियागो सहज र सेरेन्दोएन परिष्कृत खोङ्गानुलो ठाउँलाई छेगोङहागो सुविधा उपलब्ध गरिरहेको छ। परिष्कृत भनेको एकदम राम्रो भन्न खोजेको। फेरि हेरौँ यसलाई एकपटक। इरहान यस्ता थान्जमेदो नकारात्मक पक्ष फुल्गुहागो हुँदाहुँदै, फुल्गुहागो भनेको हुँदाहुँदै खोफुमजिरे उच्च गुणस्तरको फिल्थिन भित्री खागुनुन फर्निचर चाहिँ सिल्ले कोठाभित्र इन्थेरियवा डिजाइन र छोहारुल तालमेललाई इरुम्य पुरा गर्दै अथवा मिलाउँदै कालकुमहागो सफा र ह्यन्देजगिन आधुनिक नुक्किमुल अनुभूति छुगी तेमुने दिने भएको कारण थउक अझै इङ्गिगा लोकप्रियता मानाजिगो इस्मिदा वृद्धि हुँदै गइरहेको छ। छोइगुने हालसालै छिउन बनाइएको आफाथुए अपार्टमेन्टमा खोगुपस्रपको विलासीपूर्ण सिर्यङजगिन व्यवहारिक फिल्थिन भित्री फर्निचर, बिल्थिन खागु भनेको भित्री फर्निचर मानी धेरै सल्छी थोइगो जडान हुने, सल्छी दैगो इनुन जडान हुने खत्तो कुरा पनि यी तेमुने मिदा यसले गर्दा हो। तोहान साथै छैगुनेनुन हालसाल चाहिँ खागुपुनमान आनिर फर्निचर मात्र नभएर एयरकन, एयर कन्डिसन एसी, छङ्गी ओभन, माइक्रो ओभन, सिक्की सेछक्की भाँडा धुने मेसिन, थुङ्गे आदिको खाजन छेफुम्दो घरायसी सामान पनि फिल्थिनुरो भित्री निर्मितको रूपमा छेगोङदोय उपलब्ध भई थौक अझै फेल्लिआगो सहज र सेरेन्दोएन परिष्कृत खोङ्गानुल ठाउँ छेगोङआगो इस्मिदा उपलब्ध गरिरहेको छ भन्छ। ओके, फेरि यसका राम्रो पक्ष र नराम्रो पक्ष चाहिँ तपाईँले एकपटक हेर्नु पर्यो है मजाले, यो इक्जाममा आउन सक्ने सम्भावना छ। एकपटक फेरि माथिबाट हेरौँ ल। फिल्थु इन खागु भनेको बेल्ट इन फर्निचर अथवा भित्री फर्निचर भनेको। ओके, फिल्थु इन खागुनुन भित्री फर्निचर चाहिँ छुथेगिना, छुथेगिना भनेको आवास अथवा खनमुरे भवनको, आवास भवनको, आवास अथवा भवनको थुक्चङहान विशेष भएको अथवा विशेष सिल्ले कोठाभित्रको अथवा कोठाभित्र खोङ्गाने ठाउँमा ताक ठ्याक्कै मात्के मिल्ने गरी छेजाकदय निर्माण गरेर अथवा निर्माण गरी नेजाङदैनुन भित्री ठाउँमा फुत्फागी फिक्स गरिएको, फुत्पाकी भनेको फिक्स गरिएको खागुरुल फर्निचरलाई मारामनिदा भनिन्छ। ओचाङ कपडा राख्ने दराज, सुनाप्चाङ सामान राख्ने दराज, छाङसिकचाङ सजावटको दराज, छेकचाङ किताब राख्ने दराज, थुङ्गी आदि। छुरो प्राय फिल्थिनुरो भित्री निर्मितको रूपमा सल्छी दैम्निदा जडान हुन्छन् अथवा जडान हुन्छ। फिल्थुइन भित्री खागुनुन भित्री फर्निचर चाहिँ सायङजाए प्रयोगकर्ताको छुइहाङ रोजाइ मित तथा र खोङ्गाने ठाउँको थुक्चाङे विशेषतामा माछुवा मिलाएर अथवा मिलाई सल्गे दैगी तेमुने डिजाइन गरिएको कारणले खोङ्गानुल ठाउँलाई ह्योयुलजगुरो प्रभावकारी रूपमा हर्याङहाल्सु इक्के प्रयोग गर्न सक्ने गरी हेजुन्दानुन गरिदिन्छ भन्ने छाङजमी इस्मिदा सकारात्मक पक्ष छ। तुवान साथै 벽이나 भित्ता वा 바닥에 भुइँमा 고정되어 फिक्स भएको अथवा इस भएर 일반 सामान्य 가구보다 फर्निचर भन्दा 견고하고 बलियो र 안정적입니다 स्थिर हुन्छ। 그러나 तर 빌트인 भित्री 가구는 फर्निचर चाहिँ 설치와 जडान गर्न र जडान वा र 철거에 हटाउन 비용이 खर्च 많이 धेरै थुल्गो लागेर 디자인 트렌드가 ट्रेन्ड 바꾸거나 परिवर्तन गर्ने वा 더 अझै 이상 धेरै 필요하지 않아도 आवश्यकता नपरे पनि 쉽게 सजिलो गरी 교체하거나 प्रतिस्थापन गर्ने अथवा रिप्लेस गर्ने अथवा 철거하기 निकाल्न हटाउन 어렵다는 गाह्रो हुन्छ भन्ने 단점이 नकारात्मक पक्ष 있습니다 भनेको छ, नकारात्मक पक्ष छ यसको चाहिँ। नयाँ ट्रेन्ड अनुसार चेन्ज गर्न अनि अझ बढी प्रयोग गर्न नसकेको अवस्थामा चाहिँ हटाउन अथवा रिप्लेस गर्न चाहिँ गाह्रो हुन्छ भन्छ। ओके, फेरि हेरौँ तल। 이러한 यस्ता 단점에도 नकारात्मक पक्ष 불구하고 हुँदाहुँदै 고품질의 उच्च गुणस्तरको 빌트인 भित्री 가구는 फर्निचर चाहिँ 실내 कोठाभित्र 인테리어와 भित्रको डिजाइन र 조화를 तालमेल 이루며 मिलाउँदै 깔끔하고 सफा र 현대적인 आधुनिक 느낌을 अनुभूतिलाई 주기 때문에 दिने भएको कारण 더욱 अझै 인기가 लोकप्रियता 많아지고 있습니다 वृद्धि हुँदै अथवा बढ्दै गइरहेको छ। 최근에 हालसालै 지은 बनाइएको 아파트의 अपार्टमेन्टमा 고급스럽고 विलासीपूर्ण र 실용적인 व्यवहारिक 빌트인 भित्री 가구가 फर्निचर 많이 धेरै 설치되고 있는 जडान हुने खत्तो कुरा पनि 이 때문입니다 यसले गर्दा हो। 이 때문입니다 भनेको यसले गर्दा हो। 또한 साथै 최근에는 हालचाल चाहिँ अथवा हालसाल चाहिँ 가구뿐만 아니라 फर्निचर मात्र नभएर 에어컨 एयर कन्डिसन 전기오븐 माइक्रोओभन 식기세척기 भाँडा धुने मेसिन थुङ्गे आदिको 가전제품도 घरायसी सामान पनि 빌트인으로 भित्री निर्मितको रूपमा 제공되어 उपलब्ध भई 더욱 अझै 편리하고 सहज र 세련된 परिष्कृत 공간으로 ठाउँ 제공하고 있습니다 उपलब्ध गरिरहेको छ। बिल्टिनले चाहिँ भित्र वेस्टेज भएको ठाउँहरूलाई चाहिँ यसले फिक्स भएर अझ के गर्छ, पुरस्कृत भइरहेको छ भन्छ। अहिले त प्रायः यही हुन्छ है। ओके, भित्रै फिक्स गरेको हुन्छ, बोकेर हिँड्न नमिल्ने होइन, त्यही भएर सार्ने बेलामा चाहिँ गाह्रो हुने, हटाउने बेलामा पनि गाह्रो हुने, नयाँ ट्रेन्ड अनुसार चेन्ज गर्न नि गाह्रो हुने, पहिला सुरुमा बनाउँदा पनि के हुन्छ, अलिकति महँगो हुन्छ भन्छ ल। ओके, अब यो पुरानोमा के रहेछ हेरौँ ल। पुरानोमा यो त्यत्रो इम्पोर्टेन्ट चाहिँ छैन।
आन्जनान भनेको सुरक्षित, थोगु भनेको औजार, मित भनेको र, खिगे भनेको मेसिन, सायङबब भनेको प्रयोग गर्ने तरिका छ। यसलाई हेरौँ ल, यसरी अलि सरेर आउन सक्छ कहिलेकाहीँ। सुगोङ्गुनुन हाते औजार चाहिँ हक्सिरागे निश्चित गरेर अथवा सही तरिकाले छापको समातेर छागामुरे भनेको काम गर्ने वस्तुमा छङ्गाकागे भनेको निश्चित गरी छङ्गाकु भनेको निश्चित गरेपछि सायङ हेया हाम्निदा भनेको समाउनु पर्छ भन्छ। फेरि हेरौँ। होइजन हानुन घुमिरहेको अथवा घुमेको, खिगेरुल भनेको मेसिनलाई, सायङ हाल्तेनुन प्रयोग गर्ने बेला, छाङ्गाबुल भनेको पन्जा, छाक्योङान भनेको प्रयोग गरिएको, छेर्यो भनेको पिन, मन्जसनुन भनेको छोयो भने आन्दैमनिदा भनेको हुँदैन। यसरी पन्जा लाएर चाहिँ घुमिरहेको हुन्छ, यसरी यसलाई छोयो भने चाहिँ पन्जा शुद्ध बेर्छ भन्ने कुरा हो। तल हेरौँ। ओके, यानमा छागाबुल भनेको चिल्लो पार्ने अथवा टल्काउने काम, हाल्तेनुन भनेको गर्ने बेला, छाङ्गाबुल भनेको पन्जा, फत्को भनेको फुकालेर, छसगुरो भनेको न्यून गतिमा, होइजन सिक्किमेन्स भनेको चलाउँदै अथवा घुमाउँदै, मेन्सनुरो भनेको पन्जा नलाएको हातले छागा बेया हाम्निदा काम गर्नुपर्छ भन्छ। सनबान छागाबुल भनेको लेथ मेसिनमा सिजाक आगी छने सुरु गर्न अगाडि, लेथ मेसिन सुरु गर्नु अगाडि, इल्जङ भनेको तोकिएको, सिगान भनेको समयमा, खिगेरुल भनेको मेसिनलाई, खङ्वाजन भनेको घुमाउँदै, खङ्वाजन शिक्षस भनेको घुमाउँदै, फुफुमुल भनेको भागलाई, मुलिम भनेको बेसरी कसेको, साङथेरुल भनेको अवस्थालाई, हगिन हेया हामीदा भनेको चेक जाँच गर्नुपर्छ। यो सामान छ नि, यो सामानलाई यसरी बेसरी कसेको छ कि छैन चेक गर्नुपर्छ भन्छ। यो तपाईँलाई आइहाल्छ, यो पुरानो, यति त्यत्रो धेरै इम्पोर्टेन्ट चाहिँ छैन। फिसुतान चाहिँ हेरौँ ल, फिसुतान हेरौँ अनि सकिहाल्यो। मान्दुल्दा बनाउनु, छित्ता बनाउनु, छेजाक आधा बनाउनु, खोङ्सा आधा बनाउनु संरचना है त। अनि खन्सर आधा पनि बनाउनु, ठुला संरचना निर्माण गर्नुहुन्छ, दुइटा चाहिँ निर्माण गर्नुहुन्छ, तर मिल्न चाहिँ मिलिहाल्छ है। नामु रुख काठ, ओन्मोक रुख काठ, मोक्चे भनेको रुख काठ, हाफान भनेको प्लाइवुड, अनि फेनिय फान भनेको प्लाइवुड, फान भनेको प्लाइवुड भइहाल्यो। एनमा आधा चिल्लो बनाउनु, सेन्दिङ आधा चिल्लो बनाउनु, टल्काउनु, साफोजिर आधा भनेको नि चिल्लो बनाउनु है त। खिदा रिदा पर्खिनु, थेगी आधा पर्खिनु, अनि खिदी आधा भनेको यो चाहिँ इच्छा भनेको के भने आशा गर्नु पनि हुन्छ, पर्खिनु पनि हुन्छ। अझ ठ्याक्कै हेरौँ ल। तपाईँले दुईवटा फरक छुट्याउनु त मरै आउँदैन एक्जाममा जति गरे पनि। ओके, फेन्थ्रुल छिरादा भनेको पेन्ट लगाउनु, फेन्थ्रुल पारुदा भनेको फारुदा भनेको पेन्ट दल्नु है त। छिरादा फारुदा चाहिँ के हो अरे अनि पेन्ट लगाउनु भन्ने हुन्छ। अनि कहिलेकाहीँ थोजाङ हादा भनेको नि यो प्राइमर लगाउनुलाई हादा पनि गर्छ है कहिलेकाहीँ चाहिँ। सक्ता मिसाउनु, होना भादा भनेको मिसाउनु, होना बाक्की भनेको मेसिन भइहाल्यो, फ्या भादा मिसाउनु, फिबिदा भनेको नि मिसाउनु भइहाल्यो। ओके, माखामजेरुल फारुदा भनेको अन्तिम कोड लगाउनु, माखामजेरुल छिरादा भनेको अन्तिम कोड भनेको त पोलिस लगाउनु भनेको है ठ्याक्कै। ओके, छोबलजेरुल छिरादा भनेको प्राइमर लगाउनु, छोबलजेरुल फारुदा भनेको प्राइमर लगाउनु, छुयाङ रुचि, छुइमी रुचि, खन्सिम रुचि भइहाल्यो। यसलाई स्क्रिनसट गरेर राख्नु होला। छेकचाङ र छेकोत भनेको किताब राख्ने दराज, स्क्रिनसट गरेर राखेर पढ्नु होला, एकदम इम्पोर्टेन्ट छन् नि है। ओके, खिन्यम छुव खियक भनेको सम्झना, रिमेम्बर भइहाल्यो होइन। छङ्गी ओभन अनि छन्जा रेन्जी भनेको माइक्रोओभन भइहाल्यो दुईटा। खुम्बाङ तुरुन्तै, थाङजाङ तुरुन्तै, फारो तुरुन्तै, खो तत्कालै तुरुन्तै, अल्लुन भनेको तुरुन्तै छिट्टै, खनमुल भवन अनि खनचुकमुल भनेको नि भवन, यङह्याङ भनेको प्रभाव, अनि युग्वा भनेको नि प्रभाव। ओके, माल्लिदा सुकाउनु, खन्जो सिकिदा भनेको नि सुकाउनु है त। ओके, तल हेरौँ फेरि अरू ग्रामर हेरौँ ल। एक्सन र क्वालिटी भरमा यो एक्सन भरमा पनि क्वालिटी भरमा पनि ल उल्का वा भनेको कि भनेर अथवा आउँ कि भनेर हुन्छ। हेरौँ ल। नौल्का फ भनेको राखौँ कि भनेर, के अरे राखौँ कि भनेर। फुल्का फ भनेको हेरौँ कि भनेर हो। हल्का फ भनेको गरौँ कि भनेर। मगुल्का फ भनेको खाउँ कि भनेर। फिसालका फ भनेको महँगो छ कि भनेर। अरेउल्का फ भनेको गाह्रो छ कि भनेर हो। नेरुन फिगा उल्का फ खक्चाङ्गियो भनेको नेरुन भोलि, फिगा पानी, उल्का फ आउँछ कि भनेर, खक्चाङ्गियो भनेको चिन्ता छ भन्छ। खिचारुल भनेको ट्रेन। नोच्छिल्का फ भनेको छुट्छ कि भनेर। इल्चिक भनेको छिटै, नवसयो भनेको आए भन्छ। यसरी यो ग्रामर चाहिँ अब क्लासमा आएर मजाले पढ्नुपर्छ। क्लासमा पनि पछि पनि हेरौँला हेर्न त है। अब एक्सन भर्बमा चाहिँ नु न्यागो हादा भनेर लाग्छ। न्यागो हादा मात्रै पनि गरिन्छ यसमा। खानु न्यागो हादा भनेको जानु भनेर भन्नु, अब किन वे लाग्छ। यो नु न्यागो हादामा चाहिँ यो प्राय WH question लाग्छ, यसलाई पनि तपाईँले गरिहाल्नुहुन्छ है। यो त्यत्रो इक्जाममा त्यति धेरै आउँदैन। ओके, इन्डाइरेक्ट स्पिच छ, यसलाई हेरौँला। ओके, तपाईँले यो चाहिँ इन्डाइरेक्ट स्पिच चाहिँ म एक दिन तपाईँलाई सबै कुराहरू सिकाउने छु है। यहाँ केही पनि बुझ्नुहुन्न यहाँ हेरेर। यो न्यागो न्यागो अनि न्यागो हादा मात्रै गर्न पनि मिल्छ, नु न्यागो हादा नि गर्न मिल्छ। अनि यसमा चाहिँ प्रायः WH क्वेसनहरू आउँछ, थाहा भइहाल्छ। वे, अतके, अन्जे, म भनेर आउन सक्छ। त्यो आउने बित्तिकै न्यागो हादा लाग्छ है त। ओके, आजलाई यति गरौँ ल। ओके, फेरि अर्को भोलि चाहिँ म 43 लेसनको भिडियो तपाईँहरू मार्फत लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।